दुईजना हवामै थिए तर दुईजना चिनजानी रहन्छ, यहाँ आएर चिनजानी भयो, हाम्रो घर आएर चिनजानी गर्दैछ। दबाई लिएर भ्याएँ, म चाहिँ हिँडेको घरतिर, गाडी कुरेर बसेको, गाडी पाएको छैन यहाँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज पनि हस्पिटल लिएर हस्पिटलतिर हिँडेको। म चाहिँ ड्युटी भइसक्यो हस्पिटल हिँड्ने, दिनकै हस्पिटल जाने यताउता जाने गर्दा घर एक दिन पनि बस्न पाइन्न। आज नै हस्पिटलै हिँडेको, के गर्नु, परेसी जान नि पऱ्यो। मेरै सालाको खुट्टो काटेर हस्पिटल लिएर जान पऱ्यो भनेर हिँडेको। अहिले भात खान थालेको, भात खाएर जानु पऱ्यो, बाहिर खाइन्न केही पनि, यहीँ भात सात खाएर टन्न परेर जाने हो। कतिखेर हुन्छ अहिले आउने, बिट्टु जान्ने भइहाल्छ, अरू यहाँ जान्दैनन्, बिट्टु सब जानेछ।
ले घोप्ट्यो ले, जा त बोतल खोज ले बाबालाई पानी हाल्नु। बोतल तिमीलाई लानु।
ल बिट्टु भयो जा, तँलाई के को दबाई ल्याइदिने यार तँलाई? म्या भनेको के को दबाई?
खालि त्यही भन्छ।
के हो त म्या दबाई भने?
के गर्ने मेको दबाई?
खान्छु।
खुट्टा लगाउने?
बाख्रा दबाई मान्छे लगाउने? बाख्रा दबाई लगाउनु तैँले? किन?
खालि मे दबाई भन्छ खालि।
जतिखेर पनि त्यही भन्छ, म्या दबाई भन्छ। के अनि त नि म्या दबाई खाने? के लगाएको, के भन्छ खुट्टाको त्यहाँ?
तातमा कुर्तीले।
खै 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 हेरौँ। ए काटेर रहेछ नि त नि। अनि मान्छेको दबाई लगाउने र म्याको दबाई लगाउने त्यहाँ? घिउ लिएर जानु पर्यो शिलङ 1 किलो बिक्री गर्नलाई। यो 1200को घिउ हो, यो घिउलाई 1200 पर्छ। अरिजिनल घिउ, देशी गाईका अरिजिनल घिउ 1200। कसले लान्छ तिमीलाई बडा पानी? कहाँ हिँडेको जुत्ता सुत्ता लगाएर? हँ, कसले लान्छ तिमीलाई बडा पानी? ल भन त, को फुपू? के गरेको त? बडा पानी गएर पानी खाने? किन यहाँ पानी छैन क्या? पानी खानेहरू बडा पानी गएर। म चाहिँ 1 किलो घिउ बोकेर एउटा बोतलमा पानी बोकेर हिँडेँ। अब बेलुका कतिखेर आउँछ घर आउने, अत्तो पत्तो छैन मेरो ठेकान भएन। यसमा चाहिँ आज त विश्वकर्मा पूजा होइन, ल विश्वकर्मा पूजाको सबैलाई शुभकामना। मैले त भुलिरहेको थिएँ, पहिला गाडी थियो घरमा र पूजासुजा गरिन्थ्यो, सम्झिन्थेँ कि, अहिले भुलिरहेको रहेछु। नेपाली पनि छैन यतापट्टि, पूजासुजा नि कसैले त्यति गर्दैन, त्यही भएर नसम्झेको होला नि। अन्त विश्वकर्मा पूजा रहेछ हाम्रो चाहिँ यता तल मिलतिर रमाइलो हुन्छ। बेलुका भ्याइएछ भने जाने भनेको के आज कस्तो हुन्छ, अगर भ्याइएछ र गइएछ भने यही ब्लगमा देख्न पाउनुहुन्छ कतिको रमाइलो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर। यता तल मिलतिर हो, अब भ्याइन्छ भ्याइन्न, कतिखेर आइन्छ हस्पिटलबाट त्यो पनि थाहा छैन। अहिले चाहिँ जाम के अरे बल्ल मेघालयमा आज धेरै दिनपछि घाम लाग्छ, चरक्क परेर मजा आज घाम देखेर बल्ल रमाइलो लाग्यो आज घाम देखेर नि। बाटोमा आइपुगेँ, गाडी पनि आउँदैछ अरे, अब एकछिनमा गाडी नै आउँछ, साला पनि त्यही गाडीमा आउँदैछन्। ल, गाडी पनि आइपुग्यो, अब चाहिँ हिँडेको यहाँबाट। हामी आइपुग्यो हस्पिटल, हस्पिटल यही हो, शिलङ लैदिने अरे। म चाहिँ एकछिन यहाँ बजार आइपुगेँ, तिनीलाई उहीँ छोडिदिएर बजार आइपुगेँ। अलि एकछिन टाइम लाग्छ अझै यहाँ, 11 11:30 बजीबाट डक्टर आउँछ नि। म चाहिँ एकैछिन काम छ यहाँ बजारमा, बजार आइपुगेँ। अनि यहाँबाट गएर हस्पिटल गएर अनि जाने हो उता। अनि यहाँ एकछिन बजार गर्नु पऱ्यो, सामान लिनु पऱ्यो थोरै थोरै। बजारमा पानी आउनु ठिक्क परेछ, अब पानी नै आउँछ एकछिनमा। म चाहिँ डुल्टा डुल्टा ठिकै भएछ, बजार त हप्ता चारचोटि पाँचचोटि त पक्कै आउँछु म। जस घुम्न पाइएछ ठुलो कुरो त्यही हो। पानी आयो, पानी आउँछ भन्दा भन्दै आइसक्यो। मेघालयको पानीको भरोसै छैन, कतिखेर आउँछ आउँछ। म चाहिँ यहाँ बजारबाट हिँडेको अहिले फिलहाल, त्यहाँ डक्टर आउँछ, त्यसपछि दबाई पानी दबाई गरेर अनि घर चाहिँ जाने हो। पानी भर्खर बिदा भयो, फेरि घाम लाग्यो, हल्ला खर्च बजारमा। फेरि म हस्पिटलमा आइपुगेँ। हामीले चाहिँ दबाई लिएर भ्याएँ, अब चाहिँ हिँडेको घरतिर, गाडी कुरेर बस्यो, गाडी पाएको छैन यहाँ। म चाहिँ यहाँ घर आउने बाटो थिएँ, आइपुगेँ। आज दिनभरि पानी आएको छैन, फेरि सुरु भयो पानी आउनलाई, ठिक्कै आइसक्यो पानी। गयो पानीले दुःख दिन्छ। अब पानी आएको थिएन अघिसम्म, पानी आएको थिएन, अब बल्ल पानी आयो। घर गएर घाँस काट्न जाने भनेको यस्तो पानीले अब दुःख दिने भयो।
पानीले हैरान कटाउने भयो हामीलाई। हाम्रो बट्टु पनि घाँस काटेर आइपुग्यो। कहाँबाट आइस बिट्टु? कहाँ दौडेको? ए, जुत्ता खोलेर राख्नुपर्छ भने नि थाहा छ नि। कहाँ गएर आकाश?
उता गएको त।
घाँस काट्न? त्यो तेलो तेलो नचला।
के हो?
मैले शिलाङबाट लिएर आएको नि, शिलाङबाट लिएर आएको।
के गरेर आयो?
शिलाङमा मामा दबाई लिएर आएको, दबाई लिएर आएको मामा।
खोइ दबाई?
घर जानुभयो त मामा, घर जानुभयो मामा।
कहाँबाट आयो?
उताबाट आयो।
सिधै?
अँ सिधै आयो।
यहाँ त।
अँ त्यहाँबाट आयो।
यहाँ उमा भित्तामा थियो।
सक्दैन सुल्तान, भारी छ, भारी छ, भारी छ, नचला, भारी छ, नचला।
यो यो
कहाँबाट आउनुको? हबाङ?
घर।
ए घरबाट? हाम्रो गाउँमा हबाङका मान्छे दुईजना भइसक्यो फेरि। अनि बिट्टो
उता गएको त।
भन्न नआउने कुरो भनिएछ कि हामीले त। हबाङको भन्न त हुन्न।
फोन गरेर भन्नुभयो कि, अनि सोध्दा हो कि होइन मिना तपाईँको को पर्छ भनेर सोध्दा एकचोटि भन्नुहुन्थ्यो।
दुईजना हबाङमै थिए, तर दुईजना चिनजानी रहन्छ, यहाँ आएर चिनजानी भयो, हाम्रो घर आएर चिनजानी गर्दैछन् बल्ल। गाह्रो छ जिन्दगी। ठुलो फर्सी लिएर आएछन् आज बिट्टुले, बिट्टु र रूपा गएर। कहाँबाट ल्याएको छ बिट्टु?
यहाँ उता बुढो।
सक्दैनस् बोक्न, फुट्छ अब। बुढो?
बुढोले
कसको बुढो?
उता खस्या बुढो।
खस्य बुढो त्यस्तो भन्छस्?
खस्या बुढो।
जब त्यो फुट्छ बिग्रिन्छ तर
छता छता।
खत्तम बनायो अहिले फर्सी।
कसले ल्याइदिएको बिट्टु? कसले ल्याइदिएको?
उतो छावाला।
हजुर बा।
हजुर बा।
आज के हो?
Happy birthday.
होइन, पूजा।
के? पूजा।
अँ, विश्वकर्मा पूजा। जिउ गर। पाइला बाल ल्याइदिनु भएको नि? वाउ भन, वाउ भन।
खान्छु है।
हाँ?
खान्छु है।
खाऊ ल, खाऊ।
यो बुट्टा।
म बुताउँछु त, खा पहिला ल।
यो बुट्टा।
हामी चाहिँ सुतिसकेको आज, बिट्टु र रूपा सुतिसक्यो, सबैजना सुतिसक्यो। म चाहिँ भर्खरै आएको, माथिबाट काम परेको थियो। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। चाहिँ राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु होला। बाई।